नमस्ते साथीहरु, तपाईलाई स्वागत छ टेक संसारमा। आजको यस भिडियोमा म तपाईहरुलाई नेपालमा अनलाइन सपिङ कसरी गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। हुन त नेपालमा अहिले धेरै अनलाइन सपिङ साइटहरू आइसकेका छन्, तर म चाहिँ तपाईहरुलाई नेपालको one of the most popular online shopping site जुन कि camu.com.np अथवा जुन कि अहिले भर्खरै केही दिन पहिला camu.com लाई रिब्रान्ड गरेर daraz.com.np बनाइएको छ, त्यस साइटबाट चाहिँ कसरी अनलाइन सपिङ गर्ने भन्ने कुरा बताउन गइरहेको छु। अब तपाईले यो स्टेप्स फलो गरिसके पछाडि चाहिँ तपाईले अन्य पनि कुनै यदि अनलाइन सपिङ साइटबाट अनलाइन सपिङ गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईले गर्न सक्नुहुन्छ सजिलै यो स्टेपहरू फलो गरेर। सो अहिलेको लागि चाहिँ म तपाईलाई daraz.com.np जुन कि पहिलाको camu.com.np site रहेको छ त्यहाँबाट चाहिँ कसरी अनलाइन सपिङ गर्ने भन्ने कुरा बताउन गइरहेको छु। अब त्यसको लागि चाहिँ मैले डिस्क्रिप्सनमा तल लिङ्क राखिदिएको छु, सो तपाईँ डाइरेक्टली त्यहाँबाट क्लिक गरेर आउन सक्नुहुन्छ अथवा गुगलमा गएर दराज नेपाल भनेर सर्च गर्न सक्नुहुन्छ। अनि यहाँ दराज नेपाल सर्च गरिसके पछाडि तपाईँले यहाँ सर्वप्रथममा एउटा लिङ्क देख्न सक्नुहुन्छ। यहाँ फर्स्ट नम्बरमा यो लिङ्क रहेको छ www.daraz.com.np भन्ने। तपाईँले यस लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ अथवा मैले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। अब त्यो लिङ्कमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको अगाडि यस्ता खालको इन्टरफेस खुल्नेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिफ्रेन्ट प्रोडक्टहरू यहाँ बाहिर नै यता लिस्टेड गरिएको छ। सो तपाईँले डाइरेक्टली यसलाई स्क्रोल डाउन गरेर यहाँबाट यदि तपाईँले कुनै प्रडक्ट मन परेछ भन्दाखेरि यहीँबाट डाइरेक्ट चुज गरेर पनि तपाईँले त्यो प्रडक्ट किन्न सक्नुहुन्छ। अथवा यदि तपाईँलाई थाहा छ कि कुन चाहिँ प्रडक्ट तपाईँले किन्नुपर्नेछ, सपोज तपाईँ कुनै स्पेसल प्रडक्ट किन्ने सोचले नै यो वेबसाइटमा आउनु भएको छ भन्दाखेरि त्यो स्पेसल प्रडक्ट यहाँ तपाईँले सर्च बक्समा राखेर अनि सर्च गरेर पनि किन्न सक्नुहुन्छ। सपोज यदि तपाईँलाई ल्यापटप किन्नु छ भन्दाखेरि यहाँ सर्च बक्समा गएर ल्यापटप भनेर सर्च गर्न सक्नुहुन्छ अथवा फोन किन्नु छ भन्दाखेरि फोन भनेर यहाँ सर्च गर्न सक्नुहुन्छ। अब तपाईँलाई यदि फोनको नाम पनि थाहा छ भन्दाखेरि त्यो फोनको नाम यहाँ राखेर पनि तपाईँले डाइरेक्टली सर्च गर्न सक्नुहुन्छ। र अर्को तरिका चाहिँ के रहेको छ भन्दाखेरि यहाँ तपाईँले क्याटेगोरी भनेर यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब डिफ्रेन्ट क्याटेगोरी रहेको छ, जस्तै कि phone, men's fashion, women fashion. अब यो क्याटेगोरीमा गएर पनि तपाईँले प्रोडक्टहरू एक वान बाई वान हेरेर अनि त्यस पछाडि पनि चुज गर्न सक्नुहुन्छ। अब सपोजको लागि चाहिँ डाइरेक्ट सर्च अप्सनबाट चाहिँ कसरी सर्च गर्ने र आफ्नो प्रोडक्ट डाइरेक्टली कसरी किन्ने भन्ने कुरा म तपाईँलाई देखाइदिउँ पहिला। अब त्यसको लागि चाहिँ सपोज अहिलेको लागि म नोकिया 5 भनेर सर्च गर्छु। अब सपोज अहिलेको लागि मलाई नोकिया 5 भन्ने फोन किन्नुपर्ने छ। सो म यहाँ नोकिया 5 लेख्छु अनि त्यस पछाडि यहाँ सर्चमा क्लिक गर्छु। अब यति गरिसके पछाडि यदि त्यो प्रोडक्ट यो वेबसाइटमा एभाइलेबल रहेछ भने त्यसले यहाँ रिजल्ट देखाउँछ। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ नोकिया 5 भन्ने फोन चाहिँ यहाँ एभाइलेबल रहेको छ। यहाँ नोकिया 5 भनेर लेखिएको छ, ब्ल्याक कलरमा रहेको छ र यसको प्राइस चाहिँ 20,285 रुपियाँ रहेको छ। सो यदि मलाई यो प्रोडक्ट अब मैले यहाँ देखिसकेँ, अब यसको स्पेसिफिकेसन के हो, ऱ्याम कति हो, के कसो हो भन्ने कुरा हेर्नको लागि चाहिँ मैले अब यसलाई यो प्रोडक्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रोडक्टको बारेमा सबै डिटेल्सहरू यहाँ देखाइरहेको छ, जस्तै कि डिस्प्ले कुन हो, यसको अपरेटिङ सिस्टम कुन हो, चिपसेट कुन हो, मेमोरी कति छ भन्ने कुराहरू यहाँ देखाइरहेको छ। यदि तपाईँ अझै डिटेलमा जान्न चाहनुहुन्छ भन्दाखेरि यहाँ डिस्क्रिप्सनमा गएर तपाईँले देख्न सक्नुहुन्छ। त्योभन्दा पनि डिटेलमा यदि यसको स्पेसिफिकेसन हेर्नु छ भन्दाखेरि यहाँ स्पेसिफिकेसनमा गएर तपाईँले यसको स्पेसिफिकेसनहरू हेर्न सक्नुहुन्छ। र यो सब हेरिसके पछाडि यदि तपाईँलाई सपोज यो फोन किन्ने मन भइसक्यो, अब चाहिँ डिसाइड गरिसक्नु भयो भन्दाखेरि, मन परिसक्यो भन्दाखेरि चाहिँ तपाईँले यहाँ बाई नाउमा गएर क्लिक गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ म यो गरेर देखाउँदिनँ तपाईँलाई, अझै म दुई चारवटा प्रोडक्ट कसरी सर्च गर्ने हेर्ने भन्ने कुरा पहिला देखाइदिउँ, त्यस पछाडि चाहिँ अगाडिको यो बाई now भन्ने प्रोसेस म तपाईँलाई देखाउँछु। अब यहाँबाट चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट यदि यहाँ प्रोडक्टको डिफ्रेन्ट डिफ्रेन्ट फोटोजहरू छ, सो फोटोहरू पनि यहाँबाट तपाईँले स्वाइप गरेर हेर्न सक्नुहुन्छ, टोगल गरेर हेर्न सक्नुहुन्छ। जस्तै कि यो सिङ्गलवाला छ भने अर्को छ। यसलाई अब डिटेलमा हेर्नु छ भन्दाखेरि यहाँ तपाईँले यो माउसको कर्सर यो फोटोमा लगे पछाडि यसले चाहिँ जुम गरेर यता तपाईँले साइडमा देखाइरहेको छ। यसरी पनि तपाईँले यो प्रोडक्टको डिटेलिङहरू यसरी तपाईँले देख्न सक्नुहुन्छ। अब यो यति गरिसके पछाडि अब यो त यति बेला त मलाई थाहा थियो कि ल ठिक छ नोकिया 5 मैले फोन किन्नुपर्ने छ। सो मैले यहाँ सर्च बक्समा गएर सर्च गरेँ र ठ्याक्कै यो प्रोडक्ट भेटेँ र म यहाँ आइपुगेँ। अब सपोज तपाईँलाई यदि त्यस्तो केही थाहा छैन कि तपाईँले कुन चाहिँ फोन किन्नुपर्ने छ, तपाईँलाई जस्ट यति थाहा छ कि मलाई फोन किन्नुपर्ने छ भन्दाखेरि त्यति बेला चाहिँ के गर्ने? त्यति बेला चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ जानुपर्ने हुन्छ। यहाँ गएर तपाईँले क्याटेगोरीमा देख्न सक्नुहुन्छ फोन एन्ड ट्याब्लेट्स भन्ने छ। अब यहाँ फोन एन्ड ट्याब्लेट्समा तपाईँले यहाँ माउस लग्ने बित्तिकै तपाईँले फेरि यसको सब क्याटेगोरी देख्न सक्नुहुन्छ, जस्तै कि स्मार्टफोन छ, फिचर फोन छ, ल्यान्डलाइन फोन छ। अब तपाईँले कुन चाहिँ फोन चाहियो? अहिलेको जमानामा विशेष सबले युज गर्ने भने स्मार्टफोन हो। सो तपाईँले पनि पक्कै पनि स्मार्टफोन चाहिन्छ होला। अथवा यदि तपाईँलाई स्मार्टफोन यानि कि फोन रिलेटेड अरूको कुनै एसेसरिजहरू चाहिएको छ, जस्तै कि मोबाइल ट्याब्लेट एसेसरिज, जस्तै कि इयरफोन, हेडसेट, यो चाहिँ यसको पनि सब क्याटेगोरी हो। सो तपाईँले यहाँबाट पनि यदि तपाईँले कुनै कुरा चाहिएको छ, जस्तै फोन होल्डर अथवा इयरफोन केही चाहिएको छ भने यहाँबाट डाइरेक्टली त्योमा क्लिक गरेर तपाईँले त्यो कुराहरू यहाँबाट ब्राउज गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ र त्यहाँबाट चुज गरेर तपाईँले किन्न सक्नुहुन्छ। अब अहिलेको लागि चाहिँ म तपाईँलाई स्मार्टफोनमा क्लिक गरेर देखाउँछु। यहाँ चाहिँ म पहिला क्याटेगोरीमा गएँ, क्याटेगोरीमा आएर फोन एन्ड ट्याब्लेट्समा आएँ। त्यस पछाडि चाहिँ यहाँ सब क्याटेगोरी, यहाँ माउस ल्याउने बित्तिकै यहाँ सब क्याटेगोरी देखाइरहेको छ। अब मलाई स्मार्टफोन किन्नुपर्ने छ, सो त्यसको लागि म अब यहाँ स्मार्टफोनमा क्लिक गर्छु। अब स्मार्टफोनमा क्लिक गरिसके पछाडि यो वेबसाइटमा उपलब्ध रहेका डिफ्रेन्ट डिफ्रेन्ट स्मार्टफोनहरू चाहिँ यहाँ सो गरिरहेको छ। सो यहाँबाट तपाईँले जुनसुकै प्रोडक्ट पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो प्रोडक्टको बारेमा डिटेलिङ हेर्न मन लागेको छ, यसको स्पेसिफिकेसन के हो कति हो भन्ने कुरा हेर्न मन लागेको छ भनेदेखि मैले अघिको बताए जस्तै सेम प्रोसेस हो। यहाँ तपाईँले त्यो फोनमा सपोज यो फोनको डिटेल हेर्न मन लाग्यो भन्दाखेरि यहाँ फोनमा क्लिक गर्नुहोस्। फोनमा क्लिक गर्ने बित्तिकै त्यो प्रोडक्टमा क्लिक गर्ने बित्तिकै त्यो प्रोडक्टको डिटेलहरू यहाँ तपाईँलाई देखाउँछ। यहाँ तल गएर तपाईँले अझै डिटेलहरू देख्न सक्नुहुन्छ, डिस्क्रिप्सन, स्पेसिफिकेसन्स, रिभ्यू, यो प्रोडक्टको रिभ्यूहरू तपाईँले आरामले यसरी देख्न सक्नुहुन्छ। अब सपोज तपाईँले यहाँ चाहिँ डिफ्रेन्ट ब्रान्डको फोनहरू देखाइरहेको छ, तर तपाईँलाई सपोज स्यामसङकै फोन चाहिएको छ भन्दाखेरि यति ब्रान्डहरूको फोन किन हेरिराख्नु त? अब यसरी स्यामसङकै फोन चाहिएको छ भन्दाखेरि यो वेबसाइटमा स्यामसङको फोनहरू कति एभाइलेबल छ भनेर हेर्नको लागि यहाँ तपाईँले ब्रान्ड हेर्न सक्नुहुन्छ, ब्रान्ड चुज गर्न सक्नुहुन्छ, तपाईँले कुन ब्रान्डको चाहियो भनेर यहाँ ब्रान्डमा क्लिक गर्नुहोस्। ब्रान्डमा क्लिक गरेर तपाईँ चाहिँ स्यामसङमा टिक गर्ने बित्तिकै अब खालि स्यामसङको फोनहरू मात्र यहाँ देखाउनेछ। त्यहाँ टिक लाउने बित्तिकै अब तपाईँले देख्न सक्नुहुन्छ खालि स्यामसङको फोनहरू देखायो। अब यहाँबाट चाहिँ तपाईँले कुन चाहिँ स्यामसङको फोन तपाईँलाई चाहिएको यहाँबाट हेरेर तपाईँले चुज गर्न सक्नुहुन्छ। अथवा तपाईँले अर्कै कुनै माइक्रोम्याक्स कम्पनी अथवा सोनी कम्पनी, जोप्पो, जुन पनि कम्पनीको जुन पनि ब्रान्डको फोन चाहिएको छ यहाँबाट तपाईँले सेलेक्ट गरेर त्यसपछि सजिलै तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँ सपोज यदि डिस्प्ले साइज पनि चुज गर्न सक्नुहुन्छ, तपाईँलाई कति इन्चको चाहियो भन्दाखेरि त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ, सिलेक्ट गर्न सक्नुहुन्छ। सो यसरी नै तपाईँले यो चाहिँ फिल्टर हो, विशेष गरेर भन्दा यसलाई फिल्टर भनिन्छ, जहाँबाट कि तपाईँलाई चाहिएको जस्तो यहाँबाट सिलेक्ट गरेर तपाईँले फिल्टर गर्न सक्नुहुन्छ। तपाईँको प्राइस यदि लिमिट छ भन्दाखेरि आफ्नो लिमिट प्राइसमा कुनै हेर्न चाहनुहुन्छ भन्दाखेरि यहाँ प्राइसमा क्लिक गरेर त्यसपछि तपाईँले प्राइस पनि सेट गर्न सक्नुहुन्छ कि मलाई 10,000देखि 15,000को बिचको फोन चाहियो या फेरि कतिदेखि कतिको चाहियो भनेर त्यसपछि हेर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ यो वेबसाइटले त्यो तपाईँको प्राइस लिमिटभित्र रहेको जति पनि फोनहरू छ त्यो फोनहरू यहाँ ल्याएर सो गरिदिन्छ तपाईँलाई। अब एकछिनको लागि अर्को क्याटेगोरीमा गएर हेरौँ। अब सपोज तपाईँलाई कुनै ड्रेसहरू किन्नु मन लागेको छ भन्दाखेरि फ्यासन, यहाँ मेन्स फ्यासनमा गएर तपाईँले किन्न सक्नुहुन्छ, अथवा तपाईँ लेडिज हुनुहुन्छ र तपाईँले लेडिज फ्यासन यानि कि लेडिज ड्रेस किन्नुपर्ने छ भन्दाखेरि वुमेन्स फ्यासनमा गएर तपाईँले किन्न सक्नुहुन्छ। अब जस्तै मेन्स फ्यासनमा जाँदाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सब क्याटेगोरीहरू दिएको छ, टी सर्ट, पुल्स। अब यहाँबाट तपाईँलाई के के चाहिएको छ, जिन्स चाहिएको छ, टी सर्ट चाहिएको छ, जे कुरा चाहिएको छ त्यसमा तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ र त्यस पछाडि तपाईँले त्यो प्रोडक्टहरू हेर्न सक्नुहुन्छ। अब सपोज अहिलेको लागि चाहिँ म मेन्स फ्यासनमा गएर यहाँ टी सर्टमा क्लिक गर्छु। अब टी सर्टमा क्लिक गरिसके पछाडि चाहिँ यो वेबसाइटमा रहेको टी सर्टहरू यो मेरो अगाडि ल्याएर यहाँ लिस्टेड गरिदिन्छ। अब यहाँबाट चाहिँ तपाईँले कुन चाहिँ टी सर्ट मनपर्छ त्यो टी सर्ट तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यो टी सर्टमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसको डिटेलिङहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, टी सर्टको बारेमा के कसो हो भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ, डिस्क्रिप्सन, रिभ्यूहरू हेर्न सक्नुहुन्छ। र त्यस पछाडिको यो बाई now जुन प्रोसेस छ नि, अब किन्ने प्रोसेस छ त्यो चाहिँ सबैको लागि सेम हो। अहिले म तपाईँलाई प्रोडक्टहरू चाहिँ कसरी खोज्ने कुरा बताउँदैछु। बाई now process भनेको सबको लागि सिमिलर हो। सो लास्टमा म तपाईँलाई कसरी किन्ने भन्ने कुरा म बताइदिन्छु। अहिलेको लागि चाहिँ प्रोडक्ट कसरी सर्च गर्ने, कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई बताउँदैछु। अब सपोज तपाईँ लेडिज हुनुहुन्छ र तपाईँलाई लेडिज ड्रेसहरू चाहिएको छ भन्दाखेरि यहाँ वुमेन्स फ्यासनमा आउनुहोस्। त्यहाँपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ top and shirts, T shirt, अरू के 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 ड्रेसहरू छन् यहाँ सबै। यहाँमध्येबाट तपाईँले जे पनि चाहिएको छ यहाँबाट चुज गर्न सक्नुहुन्छ र चुज गरेर तपाईँले आफूलाई मन परेको यहाँबाट प्रोडक्ट चाहिँ अथवा ड्रेस चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर त्यसको डिटेलिङहरू हेर्न सक्नुहुन्छ, यसको बारेमा रिभ्यू पढ्न सक्नुहुन्छ, डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ।
र यो कुन कुन साइजमा एभाइलेबल रहेको छ, यहाँ साइज यहाँ मिडियम लेखेको छ, मिडियम साइजमा एभाइलेबल रहेको छ। त्यो तपाईँलाई फिट हुन्छ कि हुँदैन, के कसो हो, लिनु छ कि छैन, त्यो कुराहरू चाहिँ तपाईँले यहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो प्रोडक्ट चुज गर्न सक्नुहुन्छ। अब तपाईँलाई योहरू बाहेक अन्य प्रोडक्टहरू चाहियो, जस्तै कम्प्युटर गेमिङ प्रोडक्टहरू चाहियो भन्दाखेरि यहाँ तपाईँले माउस लाने बित्तिकै computer and gaming product under चाहिँ कुन कुन सब क्याटेगोरी यिनीहरूसँग एभाइलेबल रहेछ यो वेबसाइटसँग, त्यो सब कुरा यहाँ तपाईँले देखाउँछ। जस्तै किबोर्ड, माउस, चार्जर, तपाईँले के चाहिएको छ त्यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अन्य पनि धेरै यहाँ सब क्याटेगोरीहरू रहेको छ। तपाईँले आफ्नो अनुसारले यो क्याटेगोरीहरूमा गएर तपाईँले आफ्नो प्रोडक्ट चुज गर्न सक्नुहुन्छ सजिलै। अथवा तपाईँलाई कुन चाहिँ प्रोडक्ट किन्ने हो भन्ने कुरा पहिलादेखि नै थाहा छ भने डाइरेक्टली यति सर्चहरू यहाँ यति टाइम वेस्ट नगरेर डाइरेक्टली तपाईँले यहाँ सर्च बक्समा गएर सर्च गरेर पनि किन्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँलाई किन्ने प्रोसेस चाहिँ बताइदिउँ। अब त्यसको लागि चाहिँ यसको लागि म अब अहिलेको लागि चाहिँ त्यही नोकियामा अथवा ल्यापटपै सर्च गरौँ एकछिन है। र एउटा कुरा अझै भन्नु तपाईँलाई, यहाँ यदि कुनै स्पेसल अफर चलिरहेको छ यो वेबसाइटमा भन्दाखेरि त्यसले चाहिँ यहाँ होम पेजमा यहाँ चाहिँ यो अफरहरू चाहिँ तपाईँले देखाइरहेको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ women bag sales up to 51% off भनेर यहाँ देखाइरहेको छ। अर्को के के अफर चलिरहेको छ यहाँबाट तपाईँले सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। Laptop up to 30% off भनेर यहाँ देखाइरहेको छ। यहाँबाट तपाईँले डिफ्रेन्ट यसको अफरहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँले कुनै अफर मन परेको छ भन्दाखेरि त्यो अफरमा डाइरेक्टली यहाँ क्लिक गरेर अनि त्यस पछाडि त्यो अफर अन्डर कुन कुन प्रोडक्ट रहेछ त भन्ने कुरा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यो प्रोडक्टहरू चुज गरेर पनि किन्न सक्नुहुनेछ। अब चाहिँ म तपाईँलाई कुनै यहाँबाट केही कुरा चाहिँ तपाईँले किनेर देखाइदिउँ। अब त्यसको लागि चाहिँ अहिलेको लागि म नोकिया 5 भनेर सर्च गर्छु। ओके, सो नोकिया 5 भनेर मैले सर्च गरिसकेँ र सपोज मलाई यो नोकिया 5 फोन भन्ने यो चाहिँ मैले यहाँबाट ब्राउज गर्दाखेरि मलाई यो वेबसाइटमा यो फोन चाहिँ मलाई मन परिसक्यो र मलाई अब सपोज यो फोन किन्नुपर्ने छ। अब सो त्यसको लागि चाहिँ तपाईँले डाइरेक्टली यहाँ ल्याउने बित्तिकै बाई now भन्ने यहाँ बटन देख्न सक्नुहुन्छ। यसमा डाइरेक्टली क्लिक गर्न सक्नुहुन्छ अथवा पहिला यो प्रोडक्टमाथि क्लिक गरेर यो प्रोडक्ट खोलेर त्यस पछाडि पनि बाई नाउमा क्लिक गर्न सक्नुहुन्छ तपाईँले। अब यति गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बाई now भन्ने अप्सन छ। यो अप्सन चाहिँ जुन प्रोडक्टको लागि पनि तपाईँले यहाँ सर्च गरेर आइसके पछाडि अब तपाईँलाई बाई now भन्दा फर्दर जे पनि प्रोसेस छ सब सेम हुन्छ। सो अब चाहिँ म तपाईँलाई जुन प्रोडक्ट पनि तपाईँले चुज गरिसक्नु भएको छ त्यो प्रोडक्ट खोल्नुहोस्। त्यस पछाडि अब चाहिँ यदि तपाईँले त्यो प्रोडक्ट किन्नुपर्ने छ भन्दाखेरि यहाँ गएर बाई नाउमा क्लिक गर्नुहोस्। अब बाई नाउमा क्लिक गर्ने बित्तिकै यो चाहिँ तपाईँको कार्टमा गएर एड हुन्छ। अब यो कार्टमा गएर एड हुन्छ। अब यो कार्ट भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा सपिङ कार्ट हो। जस्तै कि अब यहाँ तपाईँले लोकल जेनरल स्टोरहरूमा जानुभयो भन्दा तपाईँलाई कार्ट दिन्छ डोर्याउने, जहाँ कि तपाईँले जुन जुन सामानहरू तपाईँले किन्नु छ सबै सामानहरू तपाईँले सिलेक्ट गरेर आफ्नो कार्टमा राख्न सक्नुहुन्छ र त्यो पछि त्यहाँबाट निकालेर तपाईँले सबै प्रोडक्टहरू लिन सक्नुहुन्छ। सो यो चाहिँ किन दिन्छ, यो कार्ट चाहिँ किन दिइन्छ भन्दाखेरि चाहिँ सपोज तपाईँलाई यदि एकैचोटिमा धेरै प्रोडक्टहरू किन्नु छ भन्दाखेरि तपाईँले यसरी नै पहिला आफ्नो कार्टमा सबै प्रोडक्टहरू एड गरेर त्यसपछि एकैचोटि सबैलाई किन्न सक्नुहुन्छ। अब अहिलेको लागि मलाई एउटा मात्र किन्नु छ। सो मैले यसलाई बाई नाउमा क्लिक गर्ने बित्तिकै यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ कार्टमा 1 भन्ने अप्सन देखाइरहेको छ। सो यो यहाँ चाहिँ सिलेक्ट भइसकेको छ। अब सपोज मलाई अर्को पनि केही प्रोडक्ट किन्नुपर्ने छ भन्दाखेरि एकछिनको लागि म अर्को प्रोडक्ट पनि केही सर्च गरेर एड गरेर देखाइदिउँ तपाईँलाई। अब सपोज अहिलेको लागि मलाई यो प्यान्ट किन्नुपर्ने छ। सो म यहाँ क्लिक गर्छु अनि यहाँ क्लिक गरिसके पछाडि फेरि यहाँ पनि म बाई नाउमा क्लिक गर्छु। अब यहाँ बाई नाउमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ फ्यासन ड्रेस, फ्यासनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ साइजमा डिपेन्ड पर्छ कि तपाईँलाई कति साइजको हुन्छ भन्दाखेरि। अनि यहाँबाट चाहिँ जुन जुन साइज एभाइलेबल छ अब यहाँबाट चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ कि तपाईँलाई कुन चाहिँ साइज फिट हुन्छ भन्ने कुरा। अब म चाहिँ 29 ल सिलेक्ट गरेँ, त्यस पछाडि बाई नाउमा क्लिक गर्छु। अब बाई नाउमा क्लिक गर्ने बित्तिकै यो प्रोडक्ट पनि मेरो कार्टमा एड भइसकेको छ। र यदि मलाई अझै केही किन्नु छ भन्दाखेरि फेरि मैले त्यो प्रोडक्ट सर्च गरेर त्यसपछि फेरि त्यहाँ बाई नाउमा क्लिक गरेर म आफ्नो कार्टमा एड गर्न सक्छु। अब यहाँ कार्टमा एड भइसके पछाडि सपोज मेरो सपिङ लिस्ट कम्प्लिट भइसके पछाडि त्यस पछाडि चाहिँ मैले अब लास्ट स्टेप जहाँ कि मैले अब अर्डर दिनुपर्ने हुन्छ त्यति बेला चाहिँ मैले यहाँ यो कार्टमा क्लिक गर्नुपर्ने हुन्छ।
अब यो कार्टमा क्लिक गरिसके पछाडि तपाईँले जुन जुन प्रोडक्ट यहाँ सिलेक्ट गर्नुभएको थियो त्यो सबै प्रोडक्टहरू तपाईँले आफ्नो कार्टमा देख्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा यो प्यान्ट सिलेक्ट गरेको थिएँ र अर्को एउटा यो फोन सिलेक्ट गरेको थिएँ। अब दुईवटा प्रोडक्ट मैले यहाँ सिलेक्ट गरेको थिएँ, सो दुईवटा प्रोडक्ट यहाँ आइसकेको छ। र त्यस पछाडि यदि तपाईँलाई यो प्रोडक्टको नम्बरहरू तपाईँलाई धेरै चाहियो, जस्तो कि एउटा होइन, अब तपाईँको माइन्ड चेन्ज भयो, तपाईँले दुईवटा प्यान्ट चाहिएको छ भन्दाखेरि यहाँबाट तपाईँले सरी सायद स्टकमा एउटै रहेछ, त्यही भएर वान मात्र देखाइरहेछ, अरू अप्सन देखाएन। यसको नोकियाको चाहिँ देखाइरहेको छ 2 3 4। सो मलाई अझै दुईटा फोन नोकियाको फोन चाहियो भने यहाँबाट म त्यसलाई चेन्ज गर्न सक्छु, 2 गर्न सक्छु, 3 गर्न सक्छु, अथवा एउटा मात्र चाहियो भने एउटा मात्र पनि राख्न सक्छु। र सपोज यदि मैले यहाँ कार्टमा त एड गरिसकेँ, तर मलाई किन्ने बेलामा चाहिँ सपोज मलाई यो प्यान्ट चाहिँ किन्न मन लागेको छैन, यो फोन मात्र किन्न मन लागेको छ भन्दाखेरि त्यति बेला चाहिँ तपाईँले यहाँ रिमुभ देख्न सक्नुहुन्छ। रिमुभमा गएर तपाईँले यो प्रोडक्टलाई आफ्नो कार्टबाट हटाउन सक्नुहुन्छ। अब रिमुभमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि त्यो प्रोडक्ट चाहिँ मेरो कार्टबाट हटिसकेको छ र अब चाहिँ एउटी खालि नोकिया 5 भन्ने प्रोडक्ट मेरो कार्टमा रहेको छ। अब चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँले यहाँ चेकआउट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले डिसाइड गरिसक्नु भएको छ यो प्रोडक्ट तपाईँले किन्नु छ भन्दाखेरि त्यस पछाडि तपाईँले यहाँ चेकआउट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ यो चेकआउट भन्ने अप्सनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले यहाँ अब आफ्नो डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। आफ्नो युजर नेम, के भन्छ, user name, address, order summary, payment कसरी गर्ने हो त्यो कुराहरू चाहिँ यहाँ तपाईँले फिल गर्नुपर्ने हुन्छ। यदि तपाईँको अलरेडी यदि क्यामो.कम अथवा यो दराज.कममा यदि तपाईँको आइडी छ भन्दाखेरि पहिला नै तपाईँले दराज.कममा गएर लगइन गरेर त्यसपछि यहाँ आउन सक्नुहुन्छ, अथवा बनाइसक्नु भएको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले आफ्नो डिटेलहरू, आफ्नो युजर नेम एन्ड डिटेलहरू फिल गरेर तपाईँले गर्न सक्नुहुन्छ। अथवा अर्को एउटा सजिलो मेथड चाहिँ यहाँ फेसबुकबाट पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र डाइरेक्टली यहाँबाट पनि किन्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म यहाँ फेसबुकबाट गरेर देखाउँछु तपाईँलाई। सो त्यसको लागि चाहिँ म यहाँ फेसबुकमा क्लिक गर्छु। फेसबुकमा क्लिक गरिसके पछाडि चाहिँ म फर्स्ट टाइम युज गर्दैछु। सो त्यसको लागि यहाँ चाहिँ फेसबुकले मेरो पर्मिसन माग्छ। यदि तपाईँको फेसबुक यदि लगइन छ भन्दाखेरि चाहिँ यसरी नै पर्मिसन माग्छ, यदि लगइन छैन भन्दाखेरि तपाईँले लगइन गर्न यहाँ अप्सन दिइन्छ र त्यहाँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ अलरेडी लगइन थिएँ आफ्नो ब्राउजरमा, सो त्यसको लागि मलाई यस्तो अप्सन दिइरहेको छ। सो मैले अब यहाँ चाहिँ कन्टिन्यू एज एआर मेरो नाम रहेको छ, सो त्यसमा मैले क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ प्रोडक्ट चाहिँ दुईवटा एड भइसकेको छ, सो म यसलाई एउटा गरिदिन्छु। ओके, सो म चाहिँ अब यहाँ लगइन भइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एआर भनेर देखाइरहेको छ र my account my orders देखाइरहेको छ, किनकि म यहाँ लगइन भइसकेको छु। अब तपाईँ पनि यहाँ लगइन भइसके पछाडि चाहिँ यहाँ तपाईँले अब चेकआउटमा क्लिक गर्नुपर्ने हुन्छ। अब चेकआउटमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले अब सेकेन्ड स्टेपमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँ फर्स्ट टाइम पर्चेस गर्दै हुनुहुन्छ भन्दाखेरि त्यति बेला चाहिँ तपाईँले आफ्नो अब डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। र सेकेन्ड टाइम यदि सेम तपाईँले पर्चेस गर्नुभयो सेम आइडीबाट भन्दाखेरि तपाईँले फर्स्ट टाइम जुन दिएको एड्रेस छ सेम त्यही एड्रेसमा तपाईँको प्रोडक्टहरू डेलिभर हुनेछ र तपाईँले चाहनुहुन्छ भन्दाखेरि त्यति बेला एड्रेस चेन्ज पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरा भएन। तर अब अहिले चाहिँ म फर्स्ट टाइम युज गर्दैछु, सो अब यो प्रोडक्ट चाहिँ कहाँ सेन्ड गर्ने भन्ने कुरा मसँग सोध्दैछ। सो त्यसको लागि मैले एड्रेस दिनुपर्ने हुन्छ। यहाँ एड्रेसमा तपाईँ आफ्नो एड्रेस दिनुहोस् कि तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरा तपाईँले एड्रेस दिनुपर्ने हुन्छ। सपोज अहिलेको लागि म जेपिटी ल केटिएम भनेर फिल गरिदिन्छु। यहाँ नेसनलमा चाहिँ नेसनल इन्टरनेसनल भन्दैछ, नेसनल फिल गर्नुहोस्, तपाईँ नेपालमै हुनुहुन्छ। त्यसपछि यहाँ टेलिफोन नम्बरमा चाहिँ तपाईँले आफ्नो नम्बर दिनुपर्ने हुन्छ र नम्बर दिँदाखेरि चाहिँ ध्यान पुऱ्याउनु होला, तपाईँले जुन नम्बर युज गर्नुहुन्छ सेम त्यही नम्बर दिनु होला, किनकि जब तपाईँको प्रोडक्ट तपाईँको एरियामा आइपुग्छ त्यति बेला चाहिँ यो कम्पनीको मान्छेहरूले तपाईँलाई तपाईँको नम्बरमा कन्ट्याक्ट गरेर त्यसपछि तपाईँको प्रोडक्टहरू चाहिँ तपाईँलाई डेलिभर गर्छ। सो त्यसको लागि यहाँ नम्बर चाहिँ सही सही दिनु होला। अब यति गरिसके पछाडि अब तपाईँको रिजन अथवा स्टेट, यहाँ चाहिँ तपाईँ कुन रिजन अथवा कुन जोनमा बस्नुहुन्छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भन्दाखेरि यहाँ बागमती सिलेक्ट गर्नुहोस्, तपाईँले आफ्नो अनुसारले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ सिटी चाहिँ यसले आफै डिटेक्ट गरेर भक्तपुर यहाँ लेखिदिएको छ। सो यदि भक्तपुर हो कि कहाँ हो, अब काठमाडौँमा यहाँ बागमतीमा चाहिँ भक्तपुर हो, काठमाडौँ इनसाइड रिङ रोड हो, आउटसाइड रिङ रोड हो, कहाँ हो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि म ल भक्तपुर नै सिलेक्ट गरेँ। यहाँ यो एड्रेस भन्ने छ नि, यहाँ चाहिँ तपाईँले अब भक्तपुरमा चाहिँ कहाँ हो, जस्तै कि तपाईँले स्ट्रिट नेम, हाउस नेम, जे जति डिटेलमा तपाईँसँग एड्रेस छ त्यो सब यहाँ प्रोभाइड गरिदिनु पर्ने हुन्छ। तपाईँले जति डिटेलमा यहाँ एड्रेस प्रोभाइड गर्नुहुन्छ त्यति नै सजिलो हुन्छ तपाईँको प्रोडक्ट तपाईँसम्म आइपुग्नलाई। सो त्यो एड्रेसमा चाहिँ यहाँ त्यो प्रोभाइड गर्नुहोला। र त्यो प्रोभाइड गरिसके पछाडि यहाँ चाहिँ तपाईँले सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ मैले मोबाइल नम्बर दिएको छैन, सो मोबाइल नम्बर माग्दैछ मेरो। सो म यहाँ मोबाइल नम्बर प्रोभाइड गरिदिन्छु। त्यसपछि सरी, ओके, सो मैले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिएको छु। त्यस पछाडि चाहिँ मैले यहाँ अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईँले फेरि यहाँ चाहिँ सब टोटल अथवा तपाईँको सिपिङ एमाउन्ट जुन कि डेलिभरी चार्ज भनौँ, तपाईँको घरसम्म ल्याइदिनुको लागि यसले डेलिभरी चार्ज पनि लिन्छ। र हाम्रो फोनको प्राइस थियो 20,285 रुपिस। अब चाहिँ यहाँ डेलिभरी चार्ज जोडेर चाहिँ कति भएको छ भन्दाखेरि 20,365 रुपिस। सो तपाईँलाई एक्स्ट्रा 80 रुपिस चाहिँ डेलिभरी चार्ज दिनुपर्ने हुन्छ। अब सब टोटल चाहिँ तपाईँले 20,36500 रुपिस चाहिँ यहाँ तिर्नुपर्ने हुन्छ। मैले अब यदि यो सब मैले हेरिसके पछाडि यहाँ चाहिँ सब टोटल यति भयो भन्दाखेरि हेरिसके पछाडि र त्यस पछाडि चाहिँ मैले अब फेरि यहाँ चाहिँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अब सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ अब लास्ट अप्सन भनेको पेमेन्ट अप्सन हो। अब हाम्रो यो यहाँ चाहिँ कुनै अनलाइन पेमेन्ट अप्सन चाहिँ छैन। यहाँ चाहिँ तपाईँले डाइरेक्टली क्यास अन डेलिभरी भन्ने पेमेन्ट अप्सन तपाईँले युज गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग यदि यो दराज.कमको कुनै यस्तो गिफ्ट भाउचरहरू छ भन्दाखेरि त्यो भाउचर नम्बर यहाँ चाहिँ तपाईँले भाउचर नम्बर राखेर अनि त्यो भाउचर यहाँ रिडिम गरेर तपाईँले ती भाउचरबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र विशेष गरेर यो चाहिँ तपाईँसँग पक्कै पनि भाउचर त एभाइलेबल नहोला। सो यहाँ चाहिँ तपाईँले क्यास अन डेलिभरीमै गर्नुपर्ने हुन्छ। अब क्यास अन डेलिभरी भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ जब तपाईँको प्रोडक्ट तपाईँको हातमा डेलिभर गरिन्छ त्यति बेला चाहिँ तपाईँले त्यो पैसा जसले तपाईँलाई त्यो प्रोडक्ट डेलिभर गर्छ त्यसलाई दिनुपर्ने हुन्छ। यो अप्सनलाई चाहिँ त्यही भएर यो अप्सनलाई चाहिँ क्यास अन डेलिभरी भन्ने भन्छ। अब यदि तपाईँ सबै कुराहरूदेखि यहाँ सेटिस्फाई हुनुहुन्छ भने अब तपाईँले लास्टमा चाहिँ कन्फर्म अर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। अब यो कन्फर्म अर्डरमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको अर्डर कन्फर्म हुन्छ र त्यस पछाडि तपाईँलाई यो कम्पनीबाट एकपल्ट कल आउन सक्छ होला र तपाईँको अर्डरको लागि डिटेलहरू, तपाईँको एड्रेस डिटेलहरू, मेबी जे जे डिटेलहरू उनीहरूलाई चाहिएको हुन्छ त्यो डिटेलहरू सोध्न सक्छ। अथवा तपाईँलाई डाइरेक्टली तपाईँको एड्रेसमा आएर 2-3 दिन पछाडि जब तपाईँको प्रोडक्ट तपाईँको एरियामा आइपुग्छ त्यति बेला तपाईँलाई कल गरेर तपाईँको प्रोडक्ट आइसक्यो लिन आउनु भनेर पनि कल आउन सक्छ। सो मलाई चाहिँ यो फोन अहिले किन्नु छैन, मैले तपाईँलाई बस देखाउनको लागि मात्र सिलेक्ट गरेको थिएँ। सो त्यसको लागि म यहाँ कन्फर्म अर्डरमा क्लिक गर्दिनँ। तर तपाईँको केसमा यदि तपाईँलाई प्रोडक्ट किन्नु छ भन्दाखेरि यति सब गरिसके पछाडि चाहिँ तपाईँले यहाँ कन्फर्म अर्डरमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको प्रोडक्ट तपाईँसम्म आइपुग्छ। सो मलाई विश्वास छ कि तपाईँले बुझिसक्नुभयो होला कि नेपालमा अनलाइन सपिङ कसरी गर्न सकिन्छ भन्ने कुरा। यदि तपाईँलाई अझै पनि केही डाउट छ भन्दाखेरि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई केही डाउट छैन भन्दाखेरि पनि यदि तपाईँको मनमा केही लागेको कुराहरू छ अथवा मेरो लागि केही सजेसन छ भने त्यो पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि मेरो यो भिडियो तपाईँहरूको लागि हेल्पफुल थियो र तपाईँहरूलाई मन परेको छ भन्दाखेरि प्लिज लाइक हानिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। र यस्तै अझै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै म तपाईँहरूबाट आज बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।